विक्रम सम्वत 2007 103 वर्ष लामो जहानीय राणा शासनको अन्त्य भएर देशमा भर्खर प्रजातन्त्र आएको थियो। मोहन शमशेर प्रधानमन्त्री र बीपी कोइराला गृहमन्त्री भएको नयाँ सरकारको गठन भयो र एक महिनामै नेपाल अन्तरिम शासन विधान 2007 भन्ने नयाँ संविधान जारी भयो। अब भर्खर जन्मिएको फुच्चे प्रजातन्त्रमा एउटा प्रधान न्यायाधीशको खाँचो थियो। न्यायपालिकाको नेतृत्वमा को बस्छ भन्ने कुरामा सबैको चासो थियो। त्यस बेलाको संविधान अनुसार प्रधान न्यायाधीश हुनको लागि नेपाली नागरिक हुनै पर्थ्यो। तर संविधान आएको 72 दिनमा नै त्यो संविधानलाई संशोधन गरेर एउटा भारतीय नागरिक हरिप्रसाद प्रधानलाई देशको पहिलो प्रधान न्यायाधीश बनाइयो। तर हरिप्रसाद प्रधान को हुन् र किन एउटा व्यक्तिको लागि देशको संविधान नै संशोधन गरेर एउटा भारतीय नागरिकलाई देशको पहिलो प्रधान न्यायाधीश बनाइयो? आउनुहोस् आजको यस भिडियोमा हामी यसबारे सरल र विस्तृत रूपमा छलफल गरौँ। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा, तपाईँ हेरिरहनु भएको छ आशिष स्पिक्स। आउनुहोस् भिडियो सुरु गरौँ। अब सुरुमा हरिप्रसाद प्रधान को हुन् भन्ने कुरा बुझौँ। विक्रम सम्वत 1951मा सिक्किमको तुरुककोठीमा हरिप्रसाद प्रधानको जन्म भयो। उनी नेपाल आउनु अघि भुटान दरबारको काउन्सिलर र सिक्किम अपिल अदालतको प्रमुख भएर पनि काम गरिसकेका थिए। विक्रम सम्वत 1980तिर उनलाई गभर्नर जनरल अफ इन्डियाले राय साहेबको उपाधि पनि दिएका थिए र उनी दार्जिलिङमा एज अ लयर काम गरिरहेका थिए। बीपी कोइरालाले दार्जिलिङमा एज अ लयरको रूपमा काम गरिरहँदाखेरि हरिप्रसाद प्रधान बीपी कोइरालाको सिनियर लयर थिए, जो पछि गएर नेपालको पहिलो प्रधान न्यायाधीश बन्न पुगे। तर हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधान न्यायाधीश नै होइनन् भन्ने पनि तर्क छ। हाम्रो कानुनी इतिहासको नालीबेली भन्ने पुस्तकमा प्रकाश वस्तीले हरिप्रसाद प्रधान देशको प्रथम प्रधान न्यायाधीश नभएको र यो हामीलाई पढाइएको इतिहास मात्रै हो भनेर भनेका छन्। त्यस्तै केपी शर्मा ओलीले पनि एउटा कार्यक्रममा हरिप्रसाद प्रधान पहिलो प्रधान न्यायाधीश होइन भनेका थिए।
तपाईहरुको कोर्समा कहिले कहिले आउन सक्छ हरिप्रसाद प्रधान नेपालको पहिलो प्रधान न्यायाधीश हुन् भन्ने कुरा होइन, जुद्ध शमशेरको छोरा नेपालको पहिलो प्रधान न्यायाधीश हो।
अब हो चाहिँ के भन्दा 1997मा जुद्ध शमशेर देशको प्रधानमन्त्री हुँदाखेरि उनले प्रधान न्यायालयको स्थापना गरेका थिए, जुन पछि 2013 सालमा गएर सर्वोच्च अदालत बन्यो। त्यतिखेर प्रधान न्यायालयको त्यो हाइएस्ट पोस्टलाई प्रधान न्यायाधीश नभनिकन न्यायाधीश जनरल भनिन्थ्यो। अनि डाक्टर जगदीश चन्द्र रेग्मीको यो नेपालको वैधानिक परम्परा भन्ने बुकमा लेखिए अनुसार त्यतिखेर जुद्ध शमशेरका माइला छोरा बहादुर शमशेरलाई देशको पहिलो न्यायाधीश जनरल बनाइएको थियो। त्यसैले न्यायाधीश जनरल अरू कोही भइसके पनि प्रधान न्यायाधीश भन्ने यो ट्याग पाउने पहिलो व्यक्ति चाहिँ हरिप्रसाद प्रधान नै हुन्। अब हरिप्रसाद प्रधानको नियुक्तिको कुरा गरौँ। त्यतिखेरको संविधान अनुसार कोही व्यक्ति प्रधान न्यायाधीश नियुक्त हुनको लागि दुईवटा क्वालिफिकेसन हुनुपर्थ्यो। पहिलो कि ऊ नेपालको नागरिक हुनुपर्थ्यो र दोस्रो ऊ 10 वर्ष नेपालको कुनै इन्साफ गर्ने पदमा हुनुपर्ने वा त 10 वर्ष उसले प्रधान न्यायालयमा एज अ वकिलको रूपमा काम गरेको हुनुपर्ने। अब हरिप्रसाद प्रधानले यो क्वालिफिकेसन्स मिट गर्थेनन्, किनकि पहिलो नै कुरा त ऊ नेपालको नागरिक नै थिएनन्। त्यसैले संविधान जारी भएको 72 दिनमा नै यो संविधानलाई संशोधन गरियो र यदि प्रधान न्यायाधीश वा न्यायाधीशहरूको पदमा नियुक्त गर्न लायक नेपाली नागरिक नपाइएको अवस्थामा गैर नागरिक पनि नियुक्त गर्न सकिनेछ भन्ने क्लज थपियो र यही क्लजको प्रयोग गर्दै संविधान संशोधन भए लगत्तै विक्रम सम्वत 2008 साउन 28 गतेका दिन हरिप्रसाद प्रधानलाई देशको प्रधान न्यायाधीशमा नियुक्त गरियो। अब एउटा मान्छेको लागि संविधान नै किन संशोधन गरियो भन्ने विषयमा यो कुरालाई जस्टिफाई गर्ने मान्छेहरू पनि भेटिन्छन् र यसको विरोध गर्ने मान्छेहरू पनि भेटिन्छन्। पहिला सुरुमा चाहिँ हामी यो कुरालाई कसरी जस्टिफाई गरिन्छ भन्ने कुरा बुझौँ। त्यति बेला प्रजातन्त्र भर्खरै जन्मिएको थियो र त्यो भर्खरै जन्मिएको प्रजातन्त्रलाई अझ बलियो बनाउनको लागि र देशमा मोडर्न लिगल सिस्टमको जग बसाल्नको लागि न्यायपालिकामा कोही ऐरे गैरे मान्छे भएर हुँदैन, कुनै क्यापेबल र क्वालिफाइड मान्छे नै चाहिन्छ भन्ने विचार थियो त्यस बेलाका गृहमन्त्री बीपी कोइरालाको। बीपी कोइरालाले आफ्नो आत्मकथाको पृष्ठ 171मा लेखेका छन् कि म कोही नेपालीलाई नै प्रधान न्यायाधीश बनाउन चाहन्थेँ, तर त्यस्तो कोही क्यापेबल मान्छे यहाँ थिएन। त्यस बेलाका प्रधानमन्त्री मोहन शमशेरले बीपी कोइरालाकै ज्वाइँ कालीप्रसाद उपाध्यायको नाम प्रस्ताव गरे, तर बीपी कोइरालालाई आफ्नै ज्वाइँको योग्यता र इमान्दारीमा विश्वास थिएन, त्यसैले उनी मानेनन्। अनि दार्जिलिङमा वकालत गर्दा बीपी कोइरालाकै सिनियर लयर हरिप्रसाद प्रधानको नाम बीपी कोइरालाले प्रस्ताव गरे, जसमा सबैको मन्जुरीपछि उनलाई नियुक्त गरियो। र संविधान संशोधन गर्दा त्यहाँ संशोधनका कारणहरूमा बीपी कोइरालाले मुख्य तीनवटा कारण उल्लेख गरेका छन्। न्यायालयलाई निष्पक्ष बनाउन, न्यायालयको प्रक्रिया सहज बनाउन र मोडर्न जस्टिस सिस्टमको कन्सेप्टलाई नेपालमा भित्राउन। र हुन पनि हरिप्रसाद प्रधानले न्यायपालिकामा थिति बसाउन र आधारभूत न्याय प्रणालीको जग बसाउन ठूलो योगदान गरे। अब यो संविधान नै संशोधन गरेर गैर नेपालीलाई देशको प्रधान न्यायाधीश बनाउने कामको विरोध किन हुन्छ त्यो हेरौँ। हरिप्रसाद प्रधानलाई त्यसबेला प्रधान न्यायाधीश नियुक्त गर्नु पछाडिको मेन कारण थियो कि त्यतिखेर नेपालमा कोही क्यापेबल मान्छे थिएनन्। तर प्रकाश वस्तीका अनुसार त्यसबेला नेपालमा थुप्रै मान्छेहरूले त्यो क्वालिफिकेसन मिट गर्थे।
जस्तै मुरलीधर उप्रेती, भगवती प्रसाद सिंह जो 2004 सालमै प्रधान न्यायालयको मेम्बर थिए, नयनबहादुर खत्री, वासुदेव शर्मा, रामराजा पन्त जो पछि नेपाल ल क्याम्पसको पहिलो क्याम्पस चिफ भए आदि इत्यादि। अनि त्यति बेला प्रधान न्यायालयको प्रधान न्यायाधीश र अन्य न्यायाधीश हुनको लागि एउटै क्वालिफिकेसन्स चाहिन्थ्यो, तर प्रधान न्यायाधीश बाहेक अरू सबै न्यायाधीशहरू नेपाली नै चुनियो। त्यसैले न्यायाधीश हुन योग्य भएको मान्छे प्रधान न्यायाधीश हुन चाहिँ किन योग्य भएन भन्ने पनि अर्को तर्क छ। अझ कतिले त संविधान नै संशोधन गरेपछि पनि हरिप्रसाद प्रधानलाई प्रधान न्यायाधीश बनाउन मिल्दैन थियो, यो असंवैधानिक काम भयो भनेर भन्छन्। किनकि अघि हामीले प्रधान न्यायाधीश हुनको लागि दुईवटा क्वालिफिकेसन चाहिन्छ भनेको थियौँ नि। पहिलो भनेको ऊ नेपाली नागरिक हुनु पर्यो, जसलाई त पछि संशोधन गरेर यदि नेपालमा कोही मान्छे भेटिएन भने विदेशी पनि हुन सक्ने भनेर बनाइयो। यो कुरामा त हरिप्रसाद प्रधान मिट गरे। तर अर्को जुन क्वालिफिकेसन्स थियो कि ऊ 10 वर्ष नेपालमा कुनै इन्साफ गर्ने पदमा हुनुपर्ने या 10 वर्ष नेपालको प्रधान न्यायालयमा वकिलको रूपमा काम गरेको हुनुपर्ने। अब हरिप्रसाद प्रधान न 10 वर्षसम्म नेपालको कुनै इन्साफ गर्ने पदमा थिए, न त उनले 10 वर्ष नेपालको प्रधान न्यायालयमा वकिलको रूपमा काम गरेका थिए। ऊ त भर्खरै दार्जिलिङमा वकालत पेसा गर्दा गर्दै दार्जिलिङबाट झिकाइएका थिए। त्यसैले हरिप्रसाद प्रधानको त्यो दोस्रो क्वालिफिकेसन पुग्दैन थियो। त्यसैले संविधान नै संशोधन गरेर भए पनि जुन नियुक्ति गरियो त्यो नियुक्ति अझै पनि संविधान विपरीत छ भनेर कतिले भन्छन्। त्यसैले बीपी कोइरालाले दार्जिलिङमा सँगै काम गरेको सिनियर लयरलाई प्रधान न्यायाधीश नियुक्त गरेर उनले गुरु दक्षिणा तिरेका हुन् पनि भनिन्छ। तपाईँलाई के लाग्छ, हरिप्रसाद प्रधानलाई त्यस बेला देशको प्रधान न्यायाधीशमा नियुक्त नगरिएको भए अहिले न्यायपालिकाको अवस्था कस्तो हुन्थ्यो होला? यदि तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँ हाम्रो सानो परिवारको सदस्य बन्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।